नमस्कार, स्वागत छ तपाईलाई सिभिल इन्जिनियरिङ पावर युट्युब च्यानलमा र म इन्जिनियर शैलेन्द्र यादव आज तपाईलाई भन्न गइरहेको छु, यदि 1200 स्क्वायर फिटमा तपाई आफ्नो घर बनाउँदै हुनुहुन्छ भने तपाईको घरमा टोटल कति पैसा लाग्नेछ त्यो चाहिँ आज म तपाईलाई क्याल्कुलेट गरेर भन्नेछु। र यसमा म तपाईलाई सिमेन्ट लाग्नेछ भने सिमेन्टको रेट कति छ, सरिया लाग्नेछ भने त्यसको रेट कति छ, इँटाको, टाइलको जति पनि सामानहरू प्लम्बिङको, इलेक्ट्रिकलको लाग्छ त्यसको रेट पनि भन्नेछु र त्यसपछि टोटल पैसा कति हुन्छ त्यो सबैको त्यो पनि भन्नेछु र इन्जिनियरले कति लिन्छ, जो चाहिँ पहिलोदेखि लिएर तपाईको नक्सा बनाउनेदेखि लिएर नक्सा पास गराउनेदेखि लिएर टोटल तपाईको घरको काम गराउँछ, भिजिट गर्छ इन्जिनियरले, त्यो टोटल पैसा कति पर्न जान्छ, सबै सामानको छुट्टा छुट्टै र लेबरको छुट्टा छुट्टै कति पैसा पर्न जान्छ त्यो सब म तपाईलाई भन्न गइरहेको छु यो भिडियोमा। त्यही भएर तपाईहरू चाहिँ पुरै भिडियो हेर्नुहोला र तपाईसँग रिक्वेस्ट छ, यदि नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई चाहिँ लाइक गरिदिनु होला। अब हामी स्टार्ट गरौँ। यहाँ हेर्न सक्नुहुन्छ मेटेरियलमा सबैभन्दा पहिलो नम्बरमा जुन हाम्रो रहेको छ त्यो चाहिँ सिमेन्ट रहेको छ। अब सिमेन्ट चाहिँ तपाई जुन पनि सिमेन्ट लाउनुस् हैन, लगभग एभरेज जुन प्राइस हुन्छ सिमेन्टको एक बोराको, एउटा हुन्छ ओपिसी सिमेन्ट र एउटा हुन्छ पिपिसी सिमेन्ट। पिपिसी सिमेन्ट चाहिँ प्लास्टरको लागि, खास गरेर प्लास्टिङको लागि चाहिँ युज गरिन्छ, फिनिसिङ वर्कको लागि यो चाहिँ पिपिसी सिमेन्ट। यो चाहिँ तपाईले हेर्छ होर्सी सिमेन्ट हुन्छ हैन, विश्वकर्मा सिमेन्ट, त्रिशक्ति सिमेन्टहरू हुन्छ, तपाई जुन चाहिँ युज गर्नुस्। तर यसमा के हुन्छ भनेपछि तपाईले एक बोराको दाम चाहिँ ओपिसीको लगभग 800, 750 देखि 800 लाग्छ र पिपिसीको चाहिँ 100 कम हुन्छ, मतलब 750 या तपाईलाई 650, 700 जतिको पिपिसी सिमेन्टको चाहिँ युज हुन्छ हैन। पैसा चाहिँ 100 कम हुन्छ र यो फिनिसिङ वर्कमा लाग्छ, यति ध्यान राख्नुहोस्। र टोटल तपाईले सिमेन्ट जुन किन्नुपर्ने छ त्यो चाहिँ 3,82,800 रुपियाँको टोटल तपाईलाई सिमेन्ट किन्नुपर्ने हुन्छ। तपाईलाई 1200 स्क्वायर फिटमा घर बनाउनको लागि 3,82,000 को सिमेन्ट किन्नुपर्ने हुन्छ। त्यसपछि हामीहरू स्टिलको, चाहे तपाई जगदम्बा स्टिल युज गर्नुहोस्, अम्बे स्टिल युज गर्नुहोस्, यसको लगभग जुन रेट रहेको हुन्छ सरियाको, स्टिलको, यो चाहिँ 1 केजीको दाम 118 रुपियाँ भ्याट जोडेर चाहिँ लिने गर्दछ हैन। र यसको चाहिँ टोटल तपाईलाई चाहिँ 1 केजीको दाममा भने तपाईले त्यति हुन्छ र पुरै पैसा चाहिँ तपाईको घरमा जति पनि सरिया लाग्छ, बिममा, पिल्लरमा, त्यो सब मिलाएर छतमा त्यो 5,22,000 रुपियाँको टोटल तपाईलाई सरिया लाग्नेछ हैन। र 1 केजीको दाम भनिदिए 118 रुपियाँ भ्याट जोडेर। त्यसपछि रहेको छ बालुवाको। अब बालुवा यो जुन टिफर हेर्दै हुनुहुन्छ तपाईहरू हैन, यो टिफर चाहिँ तपाईलाई 2 2 4 2 6, 6 चक्के यो चाहिँ टिफर रहेको छ। यो टिफरमा लगभग तपाईलाई कति घनमिटर अट्छ भनेपछि 6 8 यस्तै घनमिटरहरू अट्ने गर्दछ। यो चाहिँ सानो टिफर भइयो हैन। त्यसमा 6, कुनैमा 4 पनि हुन्छ सानो वालामा, ठुलो वालामा 6 हुन्छ हैन, 6 घनमिटर अट्ने गर्छ। र यसको चाहिँ एक टिफरको दाम चाहिँ तपाईले कति लिन्छ भनेपछि कुरा गर्दाखेरि तपाईले 12,000 14,000 रुपियाँ जतिको लिन्छ र ठुलो ट्रकमा छ भने 20,000 लिन्छ, 22,000 रुपियाँ लिने गर्दछ। र यसको टोटल तपाईले पैसा जुन पर्न जान्छ बालुवाको त्यो चाहिँ कति पर्न जान्छ भने हेर्नुस्, 1,39,200 रुपियाँको टोटल तपाईले घर बनाउँदाखेरि बालुवा लाग्नेछ। यदि तपाई यो तराई र पहाडको केसमा भन्नुहुन्छ भने तराईमा अलि सस्तो छ, नदी नालाहरू नजिक भएर, पहाडमा अलि ट्रान्सपोर्टेसन कोस्ट भएर र परबाट ल्याउनु पर्ने हुन्छ, त्यही भएर यो चाहिँ कोस्ट अलि महँगो हुन जान्छ है। त्यति म भन्न चाहन्छु। यो सब सामानको लगभग रेट उति नै छ, तर के हुन्छ भने पहाडमा अलि महँगो भइहाल्छ, किनभने त्यहाँ सामान ल्याउने पुर्याउने सब व्यवस्था छुट्टै हुन्छ, त्यही भएर। अब चाहिँ यसको हामी कुरा गरौँ गिटीको। गिटीको टोटल पैसा कति लाग्न जान्छ? गिटीको तपाईले 1,74,000, यो अलि महँगो हुन्छ, त्यही भएर 1,74,000 रुपियाँ लाग्न जान्छ तपाईलाई गिटीको। र यसमा के हुन्छ भनेपछि तपाईलाई जुन अहिले म 6 चक्के ट्रक हेराएँ त्यो ट्रकमा पनि यो कुरा गर्दाखेरि 14,000 15,000 रुपियाँ जतिको लिन्छ एक ट्रकको। ठुलो वालामा 24,000 25,000 रुपियाँ लिने गर्दछ। त्यसपछि इँटाको कुरा गर्दाखेरि इँटामा तपाईले कति पैसा लाग्नेछ? एउटा इँटाको दाम 12 देखि 15 रुपियाँसम्म हुन सक्छ हैन। काठमाडौँमा योभन्दा पनि अलि महँगो हुन सक्छ, 15, 16, 17 रुपियाँ पनि हुन सक्छ। भाँडा लिएर, भाँडा जोडेर तपाईको घरसम्म पुर्याएर 18 रुपियाँ पनि लिन सक्छ हैन। यसमा पनि चाइनिज इँटा हुन्छ र एउटा तराईवाला हुन्छ, एउटा फर्स्ट क्लास हुन्छ, सेकेन्ड क्लास हुन्छ, त्यो हेरेर त पैसा कम बढी हुन सक्छ। तपाई राम्रो लिनुहुन्छ भने राम्रो पैसा लाग्छ, नराम्रो लिनुहुन्छ या काम चलाउ लिनुहुन्छ भने काम चलाउको पैसा लाग्छ। र इँटा टोटल तपाईलाई पैसा जुन लाग्नुपर्ने छ 2,43,600 रुपियाँको टोटल तपाईको 1200 स्क्वायर फिटको घर बनाउँदा त्यति पैसा लाग्नेछ।
त्यसपछि हामीहरू टाइल र मार्बलको केसमा हेरौँ। टाइल मार्बलको तपाईलाई 1,39,200 रुपियाँ लाग्नेछ र टाइल मार्बलको केसमा के हुन्छ भने तपाईलाई लगाउनु पर्ने हुन्छ र यो चाहिँ मिस्त्रीहरूले स्क्वायर फिटको हिसाबले चाहिँ लिने गर्दछ र काठमाडौँतिर हाम्रो तराईतिर लगभग चाहिँ 25 रुपियाँदेखि लिएर 35 रुपियाँसम्म म्याक्सिमम यो चाहिँ 1 स्क्वायर फिटको दाम लिने गर्दछ मिस्त्रीहरूले लाउँदाखेरि हैन। म आफै यसमा काम गराएको छु टाइल मार्बलको, त्यही भएर यो चाहिँ तपाईलाई के हुन्छ, टाइल मार्बल तपाईलाई आफ्नो सिलेक्सन हुन्छ। यो चाहिँ म 1,39,200 जुन भनेको छु यो लेबरको भनेको छैन। यो म तपाईलाई मेटेरियल मात्रै कतिको लाग्छ त्यो म कुरा भने। 1,39,000 यो नर्मल खाले बिच खालेको छ। यदि तपाई धेरै महँगो खाले टाइल्सहरू लिन सक्नुहुन्छ भने त्योमा 1.5 लाख पनि तपाईलाई लाग्न सक्छ है। यो चाहिँ 1,39,200 रुपियाँ जुन म भने यो चाहिँ नर्मल रेट हो र सबै ठाउँमा नहाल्न मिल्ने, मतलब अब हुन्छ नि बाथरुममा तल साइडमा हैन, किचनमा फेरि तपाईलाई आगो नलागोस् त्यो भएर तपाईलाई त्यो ग्रेनाइट राख्ने गरिन्छ हैन। त्यो तपाईले पैसा बढ्न जान्छ, त्यो तपाईको आवश्यकताको हिसाबले तपाई कति राम्रो रोज्नुहुन्छ त्यसको हिसाबले। त्यसपछि प्लम्बिङको काम जुन हुन्छ, धाराको कामहरू, यसमा तपाईलाई 1,04,400 रुपियाँ लाग्नेछ है। अब यो 1,04,400 रुपियाँ यो म प्लम्बिङको सामानको भने, जस्तै कि बाथटबहरू भयो हैन, त्यो सिङ्कहरू भयो हैन, टोयलेटको भयो हैन, त्योहरू मिलाएर चाहिँ यो जम्मा यतिको सामान रहेको छ। यसैमा तपाईले धेरै मोडुलर सेलेक्ट गर्नुभयो भने मोडर्न डिजाइनको भने त्योमा पनि पैसा पर्न जान्छ। यो नर्मल खाले रेन्जको म सबै पैसा भनिरहेको छु तपाईलाई। र विद्युतमा टोटल तपाईले 1,04,400 रुपियाँ नै लाग्नेछ योमा पनि। र यसमा तपाईले के हुन्छ भने जे विद्युतको जति पनि तारहरू हुन्छ हैन, तारहरू भयो, पाइपहरू भयो हैन, काटी लाग्नेहरू, बोर्डहरू, स्विचहरू हैन, बटनहरू, यो सब थोकको मिलाएर तपाईलाई चिमहरू हैन 1,04,400 रुपियाँ लाग्नेछ हैन। र यसमा तपाईले के हुन्छ भने मिस्त्रीको चाहिँ म जोडेको छैन, लेबरको छुट्टै अहिले तपाईलाई लाग्नेछ। यो मात्रै सामानको भने यति लाग्न सक्छ। यसैमा तपाई राम्रो र नराम्रो पनि हुन्छ। यसैमा धेरै राम्रो राम्रो इलेक्ट्रिक आइटमहरू चुज गर्नुभयो भने धेरै पैसा लाग्न सक्छ। इलेक्ट्रिक र सेनेटरी आइटम भनेको यस्तो, तपाईले जति राम्रो लिनुहुन्छ त्यति पैसा पर्न जान्छ। अब चाहिँ हाम्रो ढल निकासको सेनेटरीमा चाहिँ 87,000 रुपियाँ राखिएको छ। यसमा तपाईलाई जुन बाहिर लग्ने पाइपहरू हुन्छ हैन, बाहिर लग्ने यसो सिरिजहरूको जोइन्टहरू हुन्छ, प्लम्बिङसँग मिल्दोजुल्दो हो। प्लम्बिङ र यसको दुवै पैसा मिलाउँदा पनि एउटामा हुन्छ हैन। त्यही भएर तपाईले चाहिँ यसमा तलको जति ढल निकासको कामहरू हुन्छ, पानीको व्यवस्थापनदेखि लिएर ट्याङ्कीहरू राख्ने गरिन्छ काठमाडौँमा हैन, त्यो सबको लागि चाहिँ यति हो। त्यसपछि झ्याल ढोकाको कुरा गर्दाखेरि 1,44,000 रुपियाँ चाहिँ यसको पनि त्यतिकै रहेको छ। र यसमा पनि तपाईलाई अहिले धेरै खाले झ्याल ढोकाहरू आउन थालेछ। जरुरी छैन काठैको तपाईलाई झ्याल ढोका लगाउनु पर्छ, त्यो पनि जरुरी छैन। यसमा पनि तपाईलाई युपिभिसीको आउँछ, अल्मुनियमको आउँछ हैन, त्योहरू पनि सस्तो सस्तो खाले आउँछ र ठिकठाक चलिहाल्छ। त्यही भएर तपाईलाई चाहिँ ठिकठाक खाले लिनुहुन्छ भने यो 1,44,000 रुपियाँ चाहिँ पर्न जान्छ तपाईलाई। यहीमा तपाई धेरै राम्रो राम्रोहरू पुरै काठैको रोज्नुभयो भने तपाईलाई अझै महँगो हुन सक्छ, 1.5 लाख पनि लाग्न सक्छ, 1.25 लाख लाग्न सक्छ, 1,25,000 लाग्न सक्छ। त्यो तपाईको रोजाइमाथि हुन्छ र तपाईको घरमा कति झ्याल ढोका छ त्यो माथि हुन्छ। यदि धेरै झ्याल ढोका तपाई चारैतिर लाउनु भएको छ भने बढी पैसा लाग्ने हुन्छ र मिडियम जस्तै एउटा रुम छ भने एउटादेखि दुईटा म्याक्सिमम झ्याल ढोका लाउनु भएको छ भने तपाईलाई ठिक्कठाक्क पैसामा चाहिँ भइहाल्छ। त्यसपछि रङरोगनको कुरा गर्दाखेरि, पेन्टिङको कुरा गर्दाखेरि तपाईलाई 1,56,600 रुपियाँ लाग्नेछ। र यसमा पनि तपाईलाई धेरै खाले रङहरू हुन्छ, जस्तै कि अब तपाईलाई कतिजनाले पुट्टी सुट्टी लाएर गर्ने काम गर्छ, एकचोटि, दुईचोटि, तीनचोटि पुट्टी लाउने काम गर्छ, त्यसपछि पेन्टिङ गर्छ। पेन्टिङको लाइफ धेरै राम्रो हुन्छ र धेरै स्मुथ हुन्छ पेन्टिङ, हेर्नमा पनि एकदम चिटिक्क लाग्छ। यस्तोमा तपाईलाई त्यो कुरा आयो। त्यसपछि तपाईलाई के हुन्छ, वाटर प्रुफिङ पेन्टिङ हुन्छ, पानी आए पनि नआए पनि। एक्सटेरियर पेन्ट हुन्छ, इन्टेरियर पेन्ट हुन्छ। एक्सटेरियर बाहिरतिर लाउने पेन्ट, इन्टेरियर भित्रतिर लाउने पेन्ट। बाहिरतिरवालामा घाम जति आओस् त्यो पेन्टको कलर जाँदैन, वर्षा जति परोस् त्यो पेन्टको कलर जाँदैन। त्योहरू हिसाबले तपाई चाहिँ कहाँ कतिको लाउनुहुन्छ। यो चाहिँ नर्मल एभरेज जुन रहेको छ 1,56,000 रुपियाँ तपाईलाई लाग्नेछ पेन्टिङको। त्यसपछि बाँकी आइटम केही छुटेफुटेको लागि जस्तै कि बाउन्ड्री वालहरू भयो, गेटहरू भयो, यसको लागि चाहिँ 1,44,400 रुपियाँ राखिएको छ। यसमा तपाईलाई के छ भने बाउन्ड्रीहरू हैन, बाउन्ड्री वालहरू लाउनुहोस्, तपाई जेले लाउनुहुन्छ, गेटहरू लाउनुहोस्, छुटेफुटेको आइटमको लागि चाहिँ यति पैसा दिइन्छ। त्यसपछि म तपाईलाई भनिदिउँ, यो माथि जति पनि तपाई मेटेरियल हेर्नुभयो यो सबलाई जोडेर कति आयो, 22,62,000 रुपियाँ चाहिँ टोटल आउनेछ। मात्रै सामान किन्नको लागि त्यति पैसा लाग्ने भयो। त्यसपछि तपाईलाई म भनिदिउँ कि लेबरको कति लाग्ने भयो। यो लेबरको चाहिँ तपाईलाई 8,70,000 टोटल रुपियाँ लाग्ने भयो लेबरको हैन। लेबरको 8,70,000 लाग्ने भयो, मात्रै सामानको 22,62,000 लाग्ने भयो। र इन्जिनियर आर्किटेक्चरले कति लिन्छ, जो तपाईको नक्सा बनाउनेदेखि लिएर नक्सा पास गराउनेदेखि लिएर तपाईको साइडमा भिजिट गरेर सब काम गराउँछ, त्यो चाहिँ 3,48,000 रुपियाँ लिने हुन्छ। योमा इन्जिनियर प्लस आर्किटेक्चर दुवैजनाको हुन्छ हैन। इन्जिनियरले तपाईले स्ट्रक्चरल पार्ट चाहिँ डिजाइन गर्छ, आर्किटेक्चरले चाहिँ तपाईले घरको कति राम्रो र कति कस्तो तपाई चाहनुहुन्छ त्यस्तो बनाइदिन्छ हैन। त्यसको लागि चाहिँ 3,48,000 हुने भयो। र यो जुन लेबर कोस्ट छ, लेबर कोस्टमा जस्तै कि बत्तीको काम गर्यो त बत्तीको काम गरेको मान्छेले पैसा लियो, प्लम्बिङको गर्यो प्लम्बिङको लियो, पेन्टिङ गर्यो पेन्टिङको मान्छेले लियो हैन। यो जुन मान्छेले लिने पैसा हो सामान बाहेक, त्यो चाहिँ लेबर कोस्ट रहेको छ हैन। त्यसपछि चाहिँ टोटल कन्स्ट्रक्सन कोस्ट कति भयो, सबै पैसा मिलाएर चाहिँ कति तपाईले पैसा लागिहाल्छ यो पुरै त्यो घर बनाउनको लागि भनेपछि 34,80,000 रुपियाँ तपाईलाई टोटल लाग्ने भयो यो पैसा हैन। यो चाहिँ एक तल्लेको म तपाईलाई अहिले उ त्यो भन्दैछु, एक तल्लामा चाहिँ यति लाग्ने छ हैन। यसैमा तपाई तल्ला थप्नुभयो भने या एरिया बढाउनु भयो भने बढ्दै जान्छ। योमा जुन म रेट लिएको छु तपाईलाई, त्यो चाहिँ तपाईले कतिको रेट लिएको छु भने 2900 को हिसाबले म क्यालकुलेट चाहिँ यो गरेको छु हैन। अब यसैमा तपाईलाई चाहिँ बढी कम गर्न मिल्छ। यहाँ म तपाईलाई हेराइदिउ, यो चाहिँ म 2900 को हिसाबले क्यालकुलेट गरेको छु, हेर्न सक्नुहुन्छ तपाईहरू। एरिया प्लट 1200 छ, कन्स्ट्रक्सन रेट चाहिँ 2900 रुपियाँ म जोडेको छु यहाँ 2900। अब त्यो भएर चाहिँ 3,48,000 रुपियाँ चाहिँ हाम्रो आउने भयो, 34,80,000 हैन। यसैमा तपाईको मान्छे छ भने रेट अलि 2800 को गरिदियो भने कम हुन सक्छ हैन। अब यसैमा तपाईले धेरै राम्रो गर्नुभयो भने 3200 3300 रेट पनि लाग्न सक्छ। त्यही भएर 34 लाख रुपियाँ, 35 लाख, 36 लाख, 38 लाख पनि हुन सक्छ तपाईको रोजाइको हिसाबले। र मेटेरियल हाम्रो टोटल यो रहेको छ र टोटल मेटेरियलको पैसा यति रहेको छ। यसको तपाई फोटो खिच्न सक्नुहुन्छ, स्क्रिनसट राख्न सक्नुहुन्छ हैन। यो गर्नको लागि तपाईले म त्यो गरिदियो हैन, यति ल यतिको तपाई फोटो खिच्न सक्नुहुन्छ कि यति यतिमा मेरो यति यति पैसा लाग्नेछ। र तपाई कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ, तपाईको कति एरियामा घर बनाउनु पर्ने छ त्यो तपाई लेख्नुहोला। मेरो 1200 स्क्वायर फिट या 1500 या 2000 जति पनि स्क्वायर फिटको छ, एक तल्ले दुई तल्ले जतिको छ, चितवनमा छ, काठमाडौँमा छ, धरानमा छ, कहाँ छ त्यो लेख्नुहोला। त्यसको लागि म यस्तै भिडियो बनाइदिनेछु कि तपाईको घरमा यति लाग्नेकोमा कति चाहिँ पैसा लाग्न सक्छ त्यो चाहिँ म बनाएर भिडियो राखिदिन्छु है। भिडियो हेर्नको लागि तपाईलाई धेरै धेरै धन्यवाद। र तपाईहरुसँग रिक्वेस्ट छ, यदि नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ हाम्रो च्यानल सिभिल इन्जिनियरिङ पावरलाई चाहिँ सब्स्क्राइब गर्नुहोला। घर बनाउने सम्बन्धी सबै चाहिँ भिडियो हामी हालेको छौँ हैन। त्यही भएर च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई लाइक गरेर कमेन्टमा भन्नुहोला कहाँबाट हेर्दै हुनुहुन्छ र तपाईको घर बनाउनु पर्ने छ या घर सम्बन्धी बनाउने सम्बन्धी कुनै पनि क्वेसन छ भने कमेन्टमा लेख्नुहोला। भिडियो हेर्नको लागि धेरै धेरै धन्यवाद।